नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि अर्को खुसीको खबर रहेको छ। धरमखोला हाइड्रो पावरले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि असार 9 गतेदेखि असार 23 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ। आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने तपाईले कुन जिल्लाको कुन क्षेत्रमा बसोबास गरेको हुनुपर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले यही असार 9 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरका 39,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने 2,91,150 किता आइपिओ निष्कासन गर्ने भएको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10,30,500 किता सेयर निष्कासन गर्न लागेको छ। स्थानीय आयोजना प्रभावित क्षेत्रका लागि छुट्याएको आइपिओमा गुल्मीको मुसिकोट नगरपालिका, बागलुङको गलकोट नगरपालिका र बागलुङकै बडीघाट गाउँपालिकामा स्थायी बसोबास गर्ने नेपाली नागरिकले यस कम्पनीले छुट्याएको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने आयोजना प्रभावित स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले र स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाले असार 23 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन् भने साथै मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने यस कम्पनीको बिक्री प्रबन्धकले तोकेको आयोजना प्रभावित जिल्लाका ब्याङ्क तथा वित्तीय संस्था ग्लोबल आइएमई ब्याङ्कको वामी शाखा, लक्ष्मी सनराइज ब्याङ्कको गलकोट शाखा, धरमखोला पावर हाउसबाट स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ र तपाईसँग चाहिँ रिमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ भने तपाईँले रिमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ भने तपाईँको श्रम पनि रिन्यू हुनुपर्नेछ, तब मात्र तपाईँले चाहिँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईँ चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ गुल्मीको मुसिकोट नगरपालिका, बागलुङको गलकोट नगरपालिका, बागलुङकै बडीघाट गाउँपालिकामा स्थायी बसोबास गर्नुहुन्छ भने तपाईँले चाहिँ यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने यस कम्पनीको बिक्री प्रबन्धकले तोकेको आयोजना प्रभावित जिल्लाको ब्याङ्क तथा वित्तीय संस्था ग्लोबल आइएमई ब्याङ्कको वामी शाखाबाट आवेदन दिन सक्नुहुनेछ भने साथै लक्ष्मी सनराइज ब्याङ्कको गलकोट शाखा र प्रभु ब्याङ्कको गलकोट शाखा र धरमखोला हाइड्रो पावर हाउसबाट तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो धरमखोला हाइड्रो पावरले चाहिँ पहिलो चरणमा असार 9 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्न लागेको बारे यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्न लागेको छ र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्न लागेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नु भयो भने तपाईँले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने कुन जिल्लाको कुन क्षेत्रमा तपाईँले बसोबास गरेको हुनुपर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।